नमस्ते दर्शक महानुभावहरू, अहिले चाहिँ हामीले अब यो रिङमै फेदमै ड्रागन फलको यो बिरुवाको फेदैमा तरबुजाको सिडहरू यसरी चाहिँ रोप्न थालेको छौँ। भर्खरै मल हालेर गोडेर मल हालेर तयार भएको यो रिङमा तरबुजाको सिडलाई यसरी छोपिदिइसकेपछि अब केही दिनमा यो जर्मिनेट भएर उम्रिन्छ। एउटा रिङमा चाहिँ दुईटाको दरले बिउ चाहिँ यसरी रोपेको छ। यो चाहिँ त्यही सरस्वती भन्ने जातको भित्र रातो भएको तरबुजा एउटा यो हो। हामीले गत साल पनि रोपेको थियौँ, तर गत साल चाहिँ केही खाने हिसाबले मात्रै र त्योभन्दा अघिल्लो साल चाहिँ अलिकति कमर्सियलै गरेको थियो। राम्रै यसको फ्लेभर पनि उपभोक्ताले मन पराउनु भएको थियो र अलिकति एक्स्ट्रा इन्कम हुँदाखेरि हाम्रो अरू टुटफुट खर्चहरू चाहिँ मजदुरीका खर्च, गोडमेलका खर्चहरूमा चाहिँ हामीलाई सपोर्ट भएको थियो यो तरबुजाको बिक्रीबाट आएको रकमबाट। झारहरू चाहिँ अब अलिकति मरेका छन् चिसो पुस महिनामा चिसोको कारणले पनि, अनि हालै भर्खरै गोडेको हुनाले यो फेदबाट अलिकति हटाएको पनि छौँ। यसरी अहिले चाहिँ तरबुजाको बिरुवा रोप्ने काम चलिरहेछ। अब यो चिसोको पिक छ यतिखेर। अब 70-75 दिनमा चाहिँ यी तयार हुँदाखेरि ठिक्क यो जाडो सकिएर गर्मी लाग्न थालिसकेपछि यी तरबुजाहरू चाहिँ तयार हुन्। आज चाहिँ पुस 7 गते भएको छ। अब माघ 7 फागुन 7 यो चाहिँ बिउ, तरबुजाको बिउ आज पुस 7 भएको छ। माघ 7 फागुन 7 र फागुनकै तेस्रो सातातिर चाहिँ अब यी रोपेका तरबुजाहरू सम्भवतः तयार हुनुपर्ने हो, किनभने गत सालतिरको हाम्रो यो रोपेको अनुभवमा पनि त्यस्तै 70-75 दिनमा चाहिँ लगभग लगभग यी तरबुजाहरू पाकेर तयार भएर निस्किन थाल्ने हाम्रो अनुमान छ। यदि तपाईँ यो तरबुजा चाहिँ खान इच्छुक हुनुहुन्छ भने हाम्रो नियमित हामी अपडेट पनि गर्छौँ, कहिले फल्छ कहिले पाक्छ भन्ने कुराको अपडेट पनि दिन्छौँ। अब अर्को यो चाहिँ पहेँलो गुदी भएको आरोही भन्ने तरबुजा हो। यो चाहिँ पाइनएप्पलको अर्थात् अनारसको स्वादमा हुन्छ, एकदमै मिठो हुन्छ यो। यो चाहिँ अघिल्लो साल पनि धेरै हामीलाई यसको चाहिँ पछिसम्म पनि सोध्नु भएको थियो, छ कि छैन, सक्यो कि भनेर। हामीले चाहिँ पुर्याउन सकेका थिएनौँ, किनभने हाम्रो ड्रागन फलतिर हाम्रो ध्यान थियो अलिकति। अब ड्रागन फलको हुर्काउँदै गरेको बेलामा बिचबिचमा यी दुई खालका तरबुजा, हुन त चार खालका थियौँ, तर पनि यो दुई खालको चाहिँ बढी उपभोक्ताले मन पराउनु भएको थियो र यसपालि चाहिँ यो दुईवटा मात्रै जातको आरोही र सरस्वती, पहेँलो गुदी र रातो गुदी हुनेलाई यसपालि चाहिँ रोपेको छौँ। अब फागुनको तेस्रो साता, मध्य फागुनदेखि अलिक पछाडि तेस्रो सातासम्ममा चाहिँ नि निस्किन्छन् होला, अपडेट हामी गराउनेछौँ। त्यो बाहेक हामीले हाम्रा फार्मका गतिविधि र ड्रागन फल सम्बन्धी कुराहरू पनि नियमित रूपमा हामीले गरेका कुराहरू, समस्याका कुराहरू, गोलमेलका कुराहरू, एलइडी लाइटका राखेका कुराहरू हालि नै रहेका छौँ। हाम्रा यस्ता भिडियोहरू हामी निरन्तर पछिसम्म तपाईँहरूलाई अपलोड गर्ने नै छौँ। हामीसँग जोडिराख्नुभयो भनेदेखि ती भिडियोहरू यहाँहरूले चाहिँ नियमित रूपमा हेर्न पाउनुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर छेउको घन्टी पनि दबाइदिनु होला। भिडियो हेर्नुभएकोमा धन्यवाद। नमस्कार।